गत बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण अवरुद्ध राजमार्गहरू खुल्न थालेका छन्। आइतबारदेखि मनसुन केही कम हुँदै जाँदा सडक विभागले राजमार्गको पहिरो हटाएर यातायात सञ्चालनमा ल्याएको हो। देशको सङ्घीय राजधानी काठमाडौँ भित्रिने मुख्य नाका र सडक राजमार्ग बाढी र पहिरोको कारण अवरुद्ध छन्। विभागका अनुसार सोमबारबाट काठमाडौँ हेटौँडा र हेटौँडा धरान चतरा जोड्ने तीनवटा सडक सञ्चालनमा आएका छन्। अवरुद्ध भएका सडकमध्ये मकवानपुरको हेटौँडा काठमाडौँ र हेटौँडा धरान चतरा जोड्ने तीनवटा सडक सञ्चालनमा आएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार सडकबाट पहिरो पन्छाएर त्रिभुवन लोकपथ अन्तर्गत हेटौँडा भैँसे, सिमभन्ज्याङ पालुङ नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौँडा सिन्धुली धरान चतरा सडक आज बिहानबाट खुलेका छन्। त्यस्तै सडक विभागले काठमाडौँ उपत्यका भित्रिने मुख्य नागढुङ्गा नाका स्थित धादिङको झ्याप्ले खोलामा पहिरो जाँदा काठमाडौँदेखि मुगलिनसम्मको सडक अवरुद्ध बनेको छ। मुगलिन नौबिसे हुँदै काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधन यति बेला ठप्प छन्। सडक विभागबाट खटिएका जनशक्ति, प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणले पहल गरेको उक्त सडक खण्डको पहिरो हटाउने काम तीव्र रूपमा अघि बढेको छ। धादिङको झ्याप्ले खोला हुँदै सुरुङ मार्ग मार्फत यात्रुहरूलाई काठमाडौँ ल्याउने काम भइरहेको छ। सडक अवरुद्ध भएसँगै अलपत्र यात्रुलाई आपतकालीन रूपमा सुरुङ मार्ग हुँदै काठमाडौँ ल्याउन प्रहरी परिचालन गरिएको छ। मुलुकभर बिहानदेखि शनिबारसम्म निरन्तर वर्षा हुँदा देशभरका सडक, पुल, ऊर्जा क्षेत्रमा ठूलो क्षति हुन पुगेको र धनजनको क्षति भएपछि आइतबार सरकारले आकस्मिक बैठक बस्यो। उक्त बैठकले सङ्घीय राजधानीलाई बाँकी भूभागसँग जोड्ने सडक मार्ग अवरुद्ध भएकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी सडक सुचारू गर्न निर्देशन दिएको थियो।